दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पताल वीरगञ्जका प्रबन्ध निर्देशक डाक्टर बसरुद्दिन अन्सारीजी। बसरुद्दिनजी, आजको यो जुन स्थानीय प्रशासनले जुन बैठक बोलाएको थियो, यसमा के छलफल भएको?
होइन, जुन बिचको मनमुटाव थियो बच्चाहरूको बिचमा, हामीसँग पनि अलिकता रुस थिए त, किनभने कुनै समस्या थिएन, त्यो सब मिलाउने काम प्रशासनले गरिदिए। बिचका डिफ्रेन्सेसहरू थियो, सबै डिफ्रेन्सेसलाई हटाएर उनीहरूले चाहेका कुराहरू सबै राखेर मिलापत्र भयो। त्यो मिलापत्र के हुनु, समझदारी अलिकता समस्या थियो।
आजदेखि अब विवाद जुन थियो त्यो सल्ट्यो।
होइन, विवादै थिएन। के छ भने यो राष्ट्रिय, यो देशभरि चलिरहेको र राष्ट्रिय यो एजेन्डा हो। यो सरकारले डिसिसन गरि नै रहेछ, सरकारले गरिरहेकै छ। त्यो सरकारले जे गर्छ त हामीले मान्नै पर्छ, नमान्ने सुखै पाउँदैनौँ। भन्छ कलेज बन्द गर, बन्द गरिदिन्छौँ, सञ्चालन गर्न भन्छ, सञ्चालन गर्छौँ। होइन, सबैको पैसै फिर्ता गर्दै पुरै पुरै फिर्ता गरिदिन्छौँ। हामीले के आपत्ति, हामीले कुनै आपत्ति छैन। तर सरकारले ठोस निर्णय, सरकार पनि यसै निर्णय गर्दैन, ऐन आइसकेको छ, कानुन दायराभित्रै सबै रहेर हामी बस्ने हो।
विद्यार्थीहरूको जुन अगुवा विद्यार्थीहरू छन्, भोलिदेखि उनीहरूले जुन धरना दिने कार्यक्रमलाई फिर्ता लिए कि के गरे?
अब तिनीहरूको अब उहाँहरू चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न, प्रशासनले भनिसक्यो तिमीहरूको जुन छ हामी हेरिदिन्छौँ, गर्छौँ भनेपछि उहाँहरू बस्नुहुन्छ भने हामीले कुनै आपत्ति छैन। त्यो नर्सङ्गी अधिकार हो, मौलिक अधिकार हो, संवैधानिक अधिकार हो। सबैले बोल्ने, गाली गर्ने त सबै अधिकारसँग उहाँहरू सुसज्जित हुनुहुन्छ, उहाँले गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
ओके, अहिले जस्तै तपाईँहरूले यो वार्ता चलिराख्दाखेरि समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी सङ्गठनले तपाईँको अहिले घण्टाघरमा पुतला जलाएको पनि खबर हामीले सुन्न पाएका छौँ। के भन्न चाहनुहुन्छ?
राम्रै राम्रै छ त, राम्रै भन्नु पर्यो। चलो, मलाई फ्रीमा नेता बनाइरहेछन्। पहिला कसैले ठुलो ठुलो मान्छेको मात्र पुतला जल्छ, आज म पनि अलिक गर्वान्वित छु, मेरो पनि अब जल्न लाग्यो। जेनरल मान्छेको त यो पुतला जल दहन हुँदैन, त त्यो खुसीकै कुरो हो। साथीहरूले इज्जतका साथ नै गरे होलान् र मलाई अलिकता लोकप्रिय बनाउनको लागि गरे होला।
कलेजले जस्तै 42.5 लाख जुन सरकारले तोकेको शुल्क छ त्योभन्दा अत्यधिक शुल्क लियो भनेर तपाईँमाथि आरोप छ। 65, 55, 70 कोही विद्यार्थीहरूले 75 लाखसम्म पनि कलेजले लिएको भनेर मिडिया माझमै आएको कुराहरू हो। र तपाईँको सञ्चार माध्यममा अहिले जस्तै नेपाल म्यागजिनले, हिमाल खबर पत्रिकाले पनि तपाईँको सत्ताको आडमा ब्रह्मलुट अथवा बसरुद्दिन अन्सारीले कसले ठिक पार्ला भनेर पनि प्रश्न चिन्हहरू आइरहेको छ। यस विषयमा अहिले तपाईँ कतिको तनावमा हुनुहुन्छ यो सबै कुराले?
म कुनै तनावमा छैन, म एकदमै ठिकै छु। अब ठिक पार्नु के पर्यो, हेर्नु न कति स्वस्थ छु, कति त्यो छु, त्यो ठिक पार्नु पर्दैन। त्यो पहिला पनि भनिदिएँ, यो सरकारले गर्ने निर्णय नमानी कसैले सुख पाउँदैन। त्यो दौरानमा कसैले के भन्छ त्यो कसैले रोक्न सकिँदैन र मिडिया भनेको चौथो अङ्ग हो, त्यसले त छुनै सकिँदैन। उहाँहरूले आजादी छ, जसले जे भन्न पाउनुहुन्छ उहाँको अधिकार हो। अधिकार क्षेत्रभित्र उहाँहरू मलाई गाली गर्दै हुनुहुन्छ, म उहाँहरूले स्वागत गर्छु। तर एउटा कुरा के भनिदिउँ भने उहाँहरूले धन्यवाद दिन चाहन्छु, बडा राम्रो राम्रो फोटो मेरो उहाँहरूले राखिदिनु भएछ। गाली गरे तापनि बडा राम्रो राम्रो फोटो राखिदिनु भएछ। उहाँलाई यही माध्यमबाट उहाँहरूले धन्यवाद टक्राउन चाहन्छु। लेख्दाखेरि जे लेख्नु तर फोटो राम्रो राखिदिनु होला।
जस्तै अब प्रधानमन्त्री केपी ओलीजीसँग पनि जोडेर तपाईँको सिङ्गापुर टुरदेखि लिएर विभिन्न किसिमको कुराहरू पनि र शुल्क असुल्ने क्रममा तपाईँले जुन किसिमले प्रस्तुत गरिँदैछ मिडियामा, त्यस्ता मिडियाहरूसँग तपाईँको आक्रोश केही पनि छैन?
छैन, मलाई हिरो बनाएर चाहिँ मलाई के को आक्रोश रह्यो। म पार्टीमा छु, म व्यापारी हो र पार्टीमा पनि छु र पार्टीमा जो भए पनि पार्टी अध्यक्ष हैसियतले सबैले चाहिँ सम्बन्धै हुन्छ र उहाँसँग पार्टीको त्यसबाट म नजिकै पनि थिएँ, छु पनि। र जो पनि पार्टीमा कार्य गर्दाखेरि पार्टीका नेताजीहरूसँग नजिक बनाएर बस्नु नै पर्छ, त्यो सर्वविदितै कुरो हो र त्यो सबैको छ, मेरो मात्र कहाँ हो र।
भनौँ न, अब त्यति सांसद जित्नु भएको छ, उहाँहरू त कुरुकुरु जानुहुन्छ, हामीलाई त टाइम माग्नुपर्ने हुन्छ, उहाँ कुरुकुरु जानुहुन्छ, सबै उहाँकै मान्छे हो। म त भनिरहेको छु प्रधानमन्त्री उहाँ भएपछि सम्पूर्ण नेपाली उहाँकै मान्छे हो, कोही पनि उहाँको मान्छे होइन। कसले भन्छ हाम्रो यदि थिएनन् भने त प्रधानमन्त्री किन बनाउँथ्यो? प्रधानमन्त्री कसैको पार्टीको हुन्छ? त्यो सबैको हुन्छ। उहाँ त साझा सम्पत्ति भनौँ। र हामीले गर्व गर्नुपर्ने के छ भने केपी ओली आज जुन देशको लागि हामीले गर्व गर्नुपर्ने र यस्ता प्रधानमन्त्री अहिलेसम्म पाएका थिएनौँ हामीले।
जस्तै अघिल्लो जुन बैठक थियो त्यसमा सिडिओ साहब तपाईँ माझ पनि कडा रूपमा प्रस्तुत हुनुभएछ र उहाँले एउटा कुरा के भन्नुभएको थियो विद्यार्थी सङ्गठनका नेताहरूसँग पनि कि बसरुद्दीन अन्सारी लगायत र त्यो व्यवस्थापन पक्ष कलेजमा केही तत्त्वहरू विद्यार्थीहरूलाई सिनियर जुनियर विद्यार्थीहरूले उचालेर चाहिँ अहिलेको जुन जति पनि हविगत गराइरहेको छ त्यसमा बाहिरी तत्त्वहरू पनि सक्रिय छन्, यसमा के भन्न चाहनुहुन्छ?
अब तपाईँले प्रष्टै होला जे कसले बाहिरी तत्त्व युज गरेका थिए, बाहिरबाट मान्छे कसले मगाएका थिए र कलेज प्रशासन आफ्नो विद्यार्थीको लागि शान्ति सुरक्षाको लागि बाहिर केही ल्याउनु पर्दैन।
विद्यार्थीहरूलाई गेटमा
हामीसँग अलरेडी त्यहाँ सुरक्षा गार्डहरू हुनुहुन्छ, नेपाल सरकारले प्रोभाइड गरेका सुरक्षा गार्डहरू हुनुहुन्छ, हामीले बाहिरबाट ल्याउनु पर्ने कुनै जरुरी नै छैन।
विद्यार्थीहरूलाई जस्तै मेन गेटमा कुटियो रे, छतमा लगेर तपाईँको डर धाक त्रास देखाइयो, उनीहरूलाई विभिन्न किसिमको मानसिक शारीरिक यातना दियो समेत पनि तपाईँ माथि आरोप छ,
त्यो त भन्न त जे पनि पाइन्छ। अब सानोतिनो झै झगडा हुँदाखेरि, विवाद हुँदाखेरि त के के भनिन्छ। त्यस्तो हेर्ने हो भने पहिले नै तपाईँले के भन्नुभयो, तपाईँलाई हरेक पेपरले हरेक मिडियाले भन्न समेत र गर्न समेत गाली गरिसके भने त्यो त गाली गर्ने अधिकार त छ नि त, त भन्छ नि त। मैले कुनै छैन के त्यो सानोतिनो कुरामा अल्झिएर हामी भन्छौँ नि भोजपुरीमा, हाथी चले बजार कुकुर भोके हजार।
त्यसबाट अलिकति तपाईँ विचलित हुनुहुन्न?
अब त्यो भइरहेको छ, हाम्रो काम हो आफ्नो काममा लागिराख्ने देश विकासमा। र तपाईँको माध्यमबाट एउटा के कुरा भनिदिउँ भने तपाईँहरूले गर्दाखेरि यो नेपालमा प्राइभेट मेडिकल कलेजहरूले के योगदान दिएछ त्यसले पनि नबिर्सिनु। नेपाल सरकारलाई चाहिएको सबभन्दा बढी रोजगारी प्राइभेट मेडिकल कलेज दिएछ, सबभन्दा बढी राजस्व नेपाल प्राइभेट मेडिकल कलेजले दिएछ, सबभन्दा नेपालमा बढी लगानी यही प्राइभेट मेडिकल कलेजले दिएछ। र विदेश जान लागेकालाई रोकेर विदेशबाट विद्यार्थी ल्याउने काम र अरू अरू नभए पनि ट्रेड भाइलेन्समा केही हदसम्म प्राइभेट मेडिकल कलेजहरूले सहयोग गरेका छन्। अर्को कुरा तपाईँले बताइदियो, विगतका घटनाहरू हेर्नुहुन्छ, भूकम्प भएको, म डिजास्टर भएको बेला सबैभन्दा बढी काम लाग्ने प्राइभेट मेडिकल कलेज नै हुन्। त्यसको योगदानलाई हामीले बिर्सनु हुँदैन। अलि योगदानलाई पनि हेरौँ। कसैले ठिक छ गल्ती गरे होला, तर फाइदा कति दिएछ त्यो पनि हेरौँ न त।
ओके, तपाईँले एउटा पार्टीमा फनी नेताको रूपमा पनि मानिन्छ र तपाईँको वीरगन्जको राजनीतिमा पनि एउटा मतलब खुसमिजाज किसिमको नेताको रूपमा पनि मानिन्छ।
खालि
यो जुन 1.5 महिनाको जुन दौरानमा कलेजमा जुन घटनाक्रम घट्दै गएको छन्, तपाईँको इमेजमा चाहिँ यसले धक्का दिएको छ कि छैन?
कहाँ धक्का दिनु? आज तपाईँले भन्नुभयो मेरो पुतला दहन गरेको छ भनेपछि मेरो इमेज बढिरहेछ कि घटिरहेछ? अस्ति पनि हेरे खालि मन्त्रीको प्रधानमन्त्रीको यस्ताका पुतला दहन गर्छ, मेरो पनि दहन गर्यो, मलाई त खुसी लागिरहेछ। 10वटा और दहन गरोस्, राम्रै कुरो हो। र म यसबाट विचलित हुने होइन।
अहिले जस्तै यो शुल्क कुरा जुन छ, यो कति दिनभित्र तपाईँले यो समस्या समाधान गर्ने जस्तै प्रतिबद्धता,
अब नेपाल सरकारसँग वार्ता चलिरहेछ, कुरा चलिरहेछ, म पनि आयोगमा छु, सबै कुरा चलि नै रहेछ। यो सिडिओ साहबले पनि भनि नै सक्नुभयो, बिचरा एसपी साहब त्यति मेहनत गरेर बस्नुभयो, सबै उहाँहरूले गर्नुभयो, उहाँहरूले सबै पेपर दिइदिएका छन्। त तपाईँले देखाइदियो, यहाँ सबै पेपर हामीसँग छ, एक एक पेपर छ। यहाँ संसदीय सुनवाई समितिकोदेखि लिएर प्रधानमन्त्री कार्यालय, मन्त्री परिषदको, मन्त्रीको र हाम्रो शुल्क सम्बन्धी निर्णय गर्ने अधिकार त्रिवि कार्यकारिणीको छ, त्यसको सबै आइसकेको छ। भिसी साहब आफै लाग्नुभएछ, मन्त्रीजी आफै लाग्नुभएछ, यो चिकित्सा शिक्षा आफै लागेको छ। त उहाँहरूले गरिदिएपछि त मैले भने नि त जुन दिन गर्नुहुन्छ त्यही दिन फिर्ता गरिदिन्छु, मलाई आपत्ति छैन। फिर्ता गर्नुहुन्छ या एडजस्टमेन्ट गर्नुहुन्छ उहाँहरूको हातमा छ।
जस्तै यो आन्दोलनको क्रममा अहिले सिनियर विद्यार्थीहरूको परीक्षा चाहिँ सारिएको अवस्था छ, त्यस उनीहरूलाई कतिको प्रभाव परेको छ?
अब के हुन्छ भने सबै चाहिँ एक्जाम दिन बसिरहेको, तपाईँ पनि पढे लेखेको, हामी पनि पढे लेखेको, एक्जाम दिन बसिरहेको र त्यो अनुसार मेहनत गरेको व्यक्तिले एक्जाम सर्यो भने कति दुःख लाग्छ। र फेरि यो टाइम फ्याक्टर हो। तपाईँले दुःखको कुरा बताइदियो। अहिलेको परिस्थितिमा नेपालमा पढ्न चाहने टप 100मा सबैले फ्री स्कलरसिप पाउँछ, तर तिनीहरू पनि नेपाल छोडेर एनओसी लिएर विदेश गए। किन त? यही विवादको जे मैले यहाँ एडमिसन गराएँ भने म 5 साल, म 5.5 सालमा क्लियर गर्छु कि गर्दिनँ, यो कति लम्बिने हो, 10 सालसम्म जाने हो कि? अहिले नै जो पढिरहेछन् तिनीहरूको स्थिति हेर्नुहोस् त, कोही पनि 5.5 साल डक्टर बन्न सक्दैन। 6 महिना त यसै डिटेन हो, अब अरू कति हुने हो? त्यही भएर टाइम फ्याक्टर बहुत जरुरी हुन्छ। डाक्टर पढ्न आएकाहरूले टाइम फ्याक्टर 5.5 सालमा तिनीहरू डाक्टर बनेर जाओस्। अरू केही धेरै गर्नु छ, बिहे गर्नु छ, बालबच्चा त्यो गर्नु छ, धेरै काम गर्नु छ, यही मात्र पढिराख्ने जिन्दगीभर।
अब लास्टमा जाँदा जाँदा विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै उनीहरूले आन्दोलन गरे।
तिनीहरूलाई धन्यवाद टक्राउन चाहन्छु। तिनीहरूले आफूले विवेक युज गरोस्, प्रयोग गरोस्। प्रशासन तिनीहरूको साथमा छ, म्यानेजमेन्ट साथमा छ, तिनीहरूले कुनै बाधा हुँदैन। हामी चाहिँ सहयोगी मान्छे हो, हामी सहयोग गर्न तयार छौँ। परेको बेला हामीले खबर गर्नुहोस्, हामीले के मद्दत गर्नुपर्ने, गार्जियनको रोल हामी आधा गर्छौँ, त्यो 100% गर्छौँ, त्यसको दुई मत छैन। धन्यवाद।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।